यो लङ्गर के हो र यो कहिलेदेखि सुरु भयो, खास के हो यसको प्रथा?
वाहेगुरु जी का खालसा, वाहेगुरु जी की फतेह। सर, यो लङ्गरको प्रथा भनेको हाम्रो पहिलो गुरु गुरु नानक देवजीबाट चलेको हो। उहाँले यो जुन लङ्गरको प्रथा चलाउने मुख्य कारण चाहिँ सबै धर्म, सबै जात, सबै जातपातको मान्छेहरूलाई एकै ठाउँमा बसाएर सबसँग आफू पनि खाने, अरूलाई पनि खुवाउने, त्यहाँबाट सुरु भएको हो। अनि अर्को कुरा जुन उहाँले हामीलाई सिकाउनु भएको हो कि जुन हामीहरूको अर्निङ हुन्छ, जुन हामीहरू कमाइ गर्छौँ, त्यसको 10% त्यो चाहिँ हामीले बचाएर यो सोसल सर्भिसमा युज गर्नुपर्छ। यो लङ्गर भने पनि त्यही 10%बाट चल्ने कुराहरूमध्ये एउटा कुरा हो। यसमा चाहिँ सकेसम्म हामी चाहिँ खाना नपाक्नु, भोको, त्योभन्दा पनि आफू सबै एउटा कम्युनिटीसँगै बसेर खाने, त्यसले गर्दा के हुन्छ, आफूभित्र भाइचारा, मित्रता यो सबै बढिरहन्छ।
यो कोष चाहिँ कसरी निर्धारण हुन्छ? जुन 10%को कोष भन्नुभयो त्यो कसरी निर्धारण गरिन्छ?
भन्नाले
10% जुन त्यो मनी जुन क्रिएट गरिन्छ भन्नुभयो नि, त्यो कसरी, त्यो सबैजना मिलेर एउटा फन्ड क्रिएट गरेर त्यसबाट चल्छ कि अथवा तपाईँले 10% हाल्ने होइन, अर्कोले जति सक्छ त्यति हाल्दै जाने गरेर एउटा फन्ड क्रिएट गरेर त्योबाट गरिन्छ?
हजुर हजुर हजुर, यो 10% भनेको मिनिमम, यो चाहिँ सबैभन्दा मिनिमम अमाउन्ट हो कि यति चाहिँ गरौँ, अरूको सुधारलाई, समाजको सुधारलाई यो 10% मिनिमम गरौँ। तर जो मान्छेले धेरै सक्छ उसको लिमिट छैन। मान्छेले करोडौँ नै दिएछ होइन, दिनेले 10 रुपियाँ नि दिन्छ, दिनेले करोड पनि दिन्छ, त्यसको कुनै लिमिट छैन। यो चाहिँ हामीहरूको के हुन्छ कि एउटा जुन हामीहरूको गुरुद्वारामा यो कलेक्सन हुन्छ यो सबै अमाउन्टको, त्यो अमाउन्ट एज अ कलेक्सन भएपछि त्यो युज गर्ने हो। कोही कोहीले पैसा नदिकन पनि कुनै सामानको सेवा गर्छ, भाँडा भयो, वाटर ट्याङ्क्सहरू भयो, अथवा रासन पानीहरू भयो, त्यसले पैसा नदिकन त्यो मान्छेले त्यसको पनि सेवा गर्ने गर्छ।
यो हरेक वर्ष हुन्छ कि 2-3 वर्ष 5 वर्ष जतिको ग्यापमा हुन्छ कि के हुन्छ?
लङ्गर भनेको सर जसरी हाम्रो अमृतसर साहेब छ, उसलाई दरबार साहेब, हरमन्दर साहेब अथवा गोल्डन टेम्पल भनिन्छ। उहाँ चाहिँ एभ्री डे 24 आवर्स लङ्गर चल्छ एभ्री डे, ठिक छ। किनकि त्यहाँ फन्ड कलेक्सन राम्रो छ, त्यहाँ दान धेरै आउँछ। अरू त्यस्तो गुरुद्वारा दिल्लीमा पनि छ जहाँ डेली लङ्गर चल्छ। हामीहरूको नेपालमा पनि गुरुद्वारा कुपन्डोलमा छ, बालाजुमा छ, त्यसमध्ये अरू अझ अन्य 4 ठाउँमा अझै गुरुद्वाराहरू छ। बालाजु र कुपन्डोलमा चाहिँ एभ्री स्याटरडे हामीहरूको लङ्गर हुन्छ। अरू लङ्गर भनेको चाहिँ कुनै स्पेसल इभेन्ट, जसरी आज गुरु नानकको जन्म जयन्ती भयो, त्यो बाहेक चाहिँ वैशाखी 1 गते, त्यो चाहिँ हामी खालसा सिर्जना दिवस भन्छौँ त्यसलाई चाहिँ हो। त्यतिखेर चाहिँ यिनीहरू दिनहरू हामीहरू लङ्गर सबैलाई गराउँछौँ।
यो नेपालमा सिख कम्युनिटी र नेपालीहरूको चाहिँ नि कस्तो किसिमको साइनो छ?
एकदम राम्रो छ। हामीहरूको त जुगौँ जुगदेखि नेपाली कल्चर र यो जुन सिखहरूको कल्चर प्लस नेपाली पिपल र सिख पिपलको धेरै पुरानो र गहिरो रिलेसन छ। यसलाई अब नाप्न जाँदा गुरु नानकको तेस्रो उदासीमा यात्रा हुँदा उहाँ नेपाल पनि आउनुभएको थियो। नेपालमा आउँदा उहाँले प्रचार प्रसार गर्दाखेरि जय जगत मल्लज्यूले अब आफ्नो छोराको राम्रो उहाँको अरदासले गर्दा उहाँ ठिक हुनुभयो। त्यसले गर्दा उहाँले यो नानक मठ, हाम्रो शोभा भगवती, ज्ञानेश्वर अनि पशुपतिमा 2 यो स्थानहरू गुरु नानक देवजीको नाममा गरी त्यहाँ चाहिँ सिख धर्मको प्रचार प्रसार हुने गरी उहाँले यो एज अ गिफ्ट उहाँले दिनुभएको थियो। त्यो पछि हामीहरूको रिलेसन फेरि महाराजा रणजित सिंहको पालामा पनि आउँछ, जता महाराजा रणजित सिंहको फौज तथा नेपालको अमर सिंह थापाको फौज, जहाँ उहाँ दुईजनाको बिचमा टकराव भयो। नेपाली गोर्खालीहरूको बहादुरी देखेर धेरै प्रसन्न भएर उहाँले चाहिँ जुन गोर्खाहरू थियो उहाँले चाहिँ उनीहरूलाई आफ्नो फोर्समा लिनुभयो, आफ्नो आर्मीमा लिनुभयो। त्यतिखेर महाराजा रणजित सिंहको जुन क्यापिटल थियो त्यो थियो लाहौर। अनि जुन नेपालको गोर्खालीहरू लाहौरबाट फर्किने भए उहाँहरूलाई अहिलेसम्म लाहुरे नै भन्छन्। अहिलेसम्म त्यो वर्ड जुन बाहिरको आर्मीमा गएर काम गरेर फर्किने मान्छेलाई अहिलेसम्म लाहुरे नै भन्ने गरेछ। अनि त्यो पछि उहाँ रणजित सिंहकै वाइफ, उहाँ चाहिँ महारानी जिन्द कौर, जब ब्रिटिसले इन्डियामा अब क्याप्चर गर्न थाल्यो, पन्जाब क्याप्चर हुने हुने बेलामा महारानी जिन्द कौर चाहिँ यहाँ यता एज अ उनले सेल्टर लिन खोज्दा उहाँलाई चाहिँ थापाथली स्थित एउटा दरबार छ, उहाँ चाहिँ उहाँलाई स्थान पाइयो उहाँले। अनि त्यो गर्दा गर्दा हामीहरूको सिखहरूले धेरै ट्रान्सपोर्ट सेक्टर, त्यो पछि अटोमोबाइल सेक्टर्स, वर्कसप्स, अब अहिलेको फिल्डमा चाहिँ कम्प्युटर इन्जिनियर्स, फेसन डिजाइनर्सदेखि लिएर सबै फिल्डमा हामीहरू सिखहरू नेपालसँग कनेक्टेड नै भइरहेछौँ।
हस्, धन्यवाद।
हस्।
So what is the role of womens in langar?
Women, I mean, they just cutting vegetables.
Yeah.
I mean, doing seva for langar, na? Making roti and making dal and all, helping people and all.
So they do everything.
Yeah, they do everything.
So in case of washing the dish,
Oh, they, everyone. Not especially, not, I mean, ladies, everyone.
in the worldwide they do.
Yeah, seva. Ladies are doing all seva and all.
What do you feel in your inner side when you do this kind of things?
Peace, peace of mind.
यसमा जे भनिन्छ, यसमा चाहिँ महिलाहरूको भूमिका कस्तो हुन्छ, के गर्छन्?
यहाँ हामी सबैजना आएर अब सुरुमा त अब यहाँ चाहिने सामग्रीहरू तयार गर्छौँ। अब तरकारीहरू काट्नेदेखि अब आएको पाहुनाहरूलाई खाना दिने, पानी दिने, अब चिया नास्ता सब जे छ त्यो सबै दिन्छौँ। त्यसपछि अब यहाँ आएको पाहुनाहरूले खाएको भाँडाहरू सरसफाइ गर्ने, त्यही हो।
यो काम गर्दाखेरि तपाईँहरूलाई के फिल हुन्छ, जस्तो कस्तो महसुस हुन्छ?
त्यही हो, सेवा नै धर्म हो भन्ने जस्तो हुन्छ। त्यही हो, आत्मसन्तुष्टि हुन्छ।
अनि यो यस्तो किसिमको कामहरूमा चाहिँ पहिल्यैदेखि महिलाहरूले भूमिका खेल्दै आएको थियो कि पछि अब होइन हामीले नि सपोर्ट गरौँ भन्ने भयो?
पहिलादेखि नै हो, तर म चाहिँ फर्स्ट टाइम आएको।
Now, Guru Nanak Dev Ji started with the Langar Seva back when during his teenage, actually. Now, this was continued throughout the Sikh Gurus' time, where Guru Amar Das Ji, the third Guru, he started this as equality for everyone. Now, Guru Nanak's message of equality was being continued throughout each and every Guru, whereby the first Guru, Nanak, then Guru Angad Dev Ji, Guru Amar Das Ji, and so on, till Guru Gobind Singh, the equality and serving langar, whereby the langar is the very first place people find themselves on an equal stage. So there is no high place for one person and there is no low place for another, whether you are a king or you are a beggar. There is similarity between them, because both of them survive on meals. Yeah. Now, why we started or how we started is just following the entire, what do you call, belief system from those days. There's nothing special that we have started. We saw that this place was having very little exposure to this. So we thought that this might be a place that we could do a little bit of seva. That's how about it.
Thank you very much.
Thank you.
आजभन्दा करिब 550 वर्ष अगाडि जन्मिनुभएका सिख धर्मका प्रवर्तक गुरु नानक देव यहाँ आफै आउनुभएको थियो र करिब करिब 12 महिना यहाँ बिताउनु भयो। र जो सिख धर्महरूको सिख धर्मावलम्बीहरूलाई दुनियाँमा अहिले जुन स्थानमा हुनुहुन्छ त्यहाँ पुर्याउनलाई उहाँले हौसला दिनुभयो र उहाँलाई मनपर्ने त्यो बेलाका एसियाका केही भागहरूमध्ये काठमाडौँ एउटा महत्त्वपूर्ण थियो र त्यसरी यहाँ 12 महिना बिताउनु भयो। र हामीले सुनेअनुसार उहाँ यहाँ आएर बसेपछि तिब्बत जानुभयो र तिब्बतपछि फर्केर फेरि यहाँ आउनुभएको छ, यसपछि इन्डिया जानुभयो भनिन्छ। र आजको दिन निकै महत्त्वपूर्ण छ र दुनियाँभरमा 14 करोडभन्दा बढी सिखहरू हुनुहुन्छ। उहाँहरूको लागि हामीले ढोका खोल्न सकेनौँ र यही काठमाडौँको मुटुमा रहेको नानक मठको बारेमा अलिकति पनि होस नहुनु अनि त्यो नानक मठको महत्त्व बुझ्न नखोज्नु मूढ बुद्धि भएका मान्छेहरूको समूह मात्रै नेपालमा हुन पुग्यो, जसले गर्दा हामीलाई म जस्तो नेपालीहरूले गर्व गर्ने ठाउँ रहेन। दुःख लाग्छ कि ब्रिटेनदेखि साथीहरू आउनु भएको छ, मलेसियादेखि साथीहरू आउनु भएको छ, के को लागि भने गुरु नानक देवले जो मानवहरूको लागि हितको लागि जुन काम गर्नुभयो, कुरा गर्नुभयो र आज 550 वर्षपछि पनि त्यो पुरै सान्दर्भिक छ। कुनै पनि व्यक्तिलाई, कुनै पनि लेभलका व्यक्तिलाई गुरु नानक देवले कुनै पनि मान्छेको वर्गीकरण गर्नु भएन। सबै मान्छे भगवानका सन्तान हुन्, सबैमा एउटै लेभल हुनुपर्छ र एउटै स्थानमा हुनुपर्छ भन्ने कुरा गर्नुभयो। त्यो सत्य कुरालाई हामीले अनकार गर्न सकेनौँ, बुझ्न सकेनौँ र हामी उँधोतिर जानुको साटो उँधोतिर मात्रै लागिरह्यौँ। यो मूढबुद्धि भएको कारणले गर्दा यस्तो भएको जस्तो लाग्छ। त्यसले गर्दा यो ठाउँमा हामीले यो यहाँ रहेको गुरु नानक देवको जो मठ छ, यहाँभित्र रहेको रहस्य र यो कुरालाई दुनियाँभरमा छरेर रहनुभएका 14 करोड सिख धर्मावलम्बीहरूलाई हामीले प्रस्कन मात्रै सक्यौँ भने हामीलाई लाग्छ हामीले त्यस्ता नयाँ कुराहरू ल्याउन सक्छौँ र यो देशको समृद्धिमा धेरै ठुलो सहयोग हुनसक्छ। र तपाईँहरू सबै यो हेरेर बस्ने, टेलिभिजन हेरेर बस्ने या यो भाग युट्युब हेरेर बस्ने साथीहरूलाई मेरो आग्रह छ, तपाईँहरूमध्ये कतिलाई थाहा छ यो गुरु नानक देवको बालाजुमा रहेको यो मठको बारेमा? थाहा छैन भने आजै पत्ता लगाउनुहोस् र थुप्रा साथीहरूलाई यसको बारेमा जानकारी गराउनुहोस्। र विदेशमा रहनुभएका सम्पूर्ण सिख मित्रहरूलाई यहाँ निमन्त्रणा दिनुहोस्। हाम्रो देशको समृद्धि उहाँबाट सुरु हुन्छ। तपाईँहरूलाई थाहा होला, जब हामीलाई केही वर्ष अगाडि 2072 सालको ठुलो विनाशकारी भूकम्प गयो, त्यस बेलामा सबभन्दा पहिला 1,60,000 खानेकुराहरू लिएर त्यो बेलामा केही हजार चाहिँ सिख मित्रहरू आएर हामीलाई सेवा गर्नुभयो। त्यसले गर्दा उहाँहरूको जुन सेवा गर्ने भाव छ, दुनियाँमा कुनै पनि सङ्गठनमा कसैलाई सेवा गर्ने भाव छ भने सिख नाम भएको यो सिख कम्युनिटीबाट सिक्नु जरुरी छ। उहाँहरू जस्तो सम्पन्नता, मानसिक सम्पन्नता र सेवा गर्ने भाव कहीँ पनि पाउन गाह्रो छ। त्यसले गर्दा उहाँहरूलाई निमन्त्रण गरौँ र आज गुरु नानक देवको 550 वर्ष पुगेको उपलक्ष्यमा सम्पूर्ण गुरु नानक देवका मित्रहरूलाई बधाई छ। अनि यो गुरुको जुन समय छ यसमा कार्यक्रम आयोजना गर्ने तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण नेपालीहरूको तर्फबाट यहाँहरूलाई यस्तो कार्यक्रमहरू फेरि पनि आग्रह गर्दै जाउँ र हामीले के गर्नुपर्छ, नागरिकहरूले जो सिख होइनन् तर गुरु नानक देवले कहिले पनि गैर सिख र सिखको डिफ्रेन्स गर्नु भएन। सबै व्यक्ति, सबै नागरिक, मानवहरू सबै एउटै लेभलमा छन्, सबैको फरक वर्गीकरण छैन भनेर उहाँले गर्नुभएको छ। त्यो कुरा आज पनि सान्दर्भिक छ। यसको लागि बालाजु मठ र ब्रिटेनदेखि आउनुभएको, मलेसियादेखि आउनुभएको र कुपन्डोलमा पनि रहनुभएको टिमले जुन कार्यक्रम गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद।
कुरा त गर्नुपर्छ नि, यति गर्नु मात्रै के अरे शान्त ठाउँमा जाने बोल, कहाँनिर गरौँ साउन्ड।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।